सामाजिक सञ्जाल युट्युब, टिकटक, इन्स्टाग्राम, रेडिट लगायतका सामाजिक सञ्जालका कारण अहिले मानव अवस्थामा निकै नै क्षति पुर्याएपछि क्यानाडाका 24 वर्षीय एक युवकले सामाजिक सञ्जालप्रति मुद्दा दायर गरेका छन्। दर्शकवृन्द नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, सामाजिक सञ्जालका कारण मानसिक अवस्थामा निकै नै ठुलो असर, निकै नै ठुलो क्षति पुगेपछि क्यानाडाका 24 वर्षीय एक युवकले सामाजिक सञ्जालप्रति मुद्दा दायर दर्ता गरेका छन्। हुन पनि सामाजिक सञ्जालको सही सदुपयोग र सामाजिक सञ्जालको दुरुपयोगका कारण मान्छेहरूले आफ्नो ज्यान समेत गुमाउनु परेको अवस्था छ।
अत्याधिक रूपमा लत लाग्यो भन्दै टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब, रेडिट सामाजिक सञ्जाल विरुद्ध क्यानाडाका 24 वर्षीय युवकले हाले मुद्दा। क्यानाडाका 24 वर्षीय युवकले टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब, रेडिट लगायतका सामाजिक सञ्जाल विरुद्ध दायर दर्ता गरेका छन्। सीसीटीभी टेलिभिजन नेटवर्कका अनुसार सामाजिक सञ्जालका यी माध्यमले अत्याधिक लत लगाउने किसिमको भएकाले आरोप लगाउँदै त्यहाँका स्थानीय बासिन्दाहरूले अदालतमा मुद्दा दायर गरेको हो। ती व्यक्तिका अनुसार यी सामाजिक सञ्जालका माध्यमले अत्याधिक लत लगाउने किसिमको भएकाले रचनात्मक क्षमतामा ह्रास भएको उनले बताएका छन्। सन् 2015 देखि निरन्तर सामाजिक सञ्जाल प्रयोग गर्दा शारीरिक रूपमा असर परेको उनको भनाइरहेको छ। यो मुद्दा अहिले मोन्ट्रियल सहरमा रहेको एक ल फर्म प्ल्याटबाट एभोक्याट्सले व्यवस्थापन गरिएको छ। सो मुद्दामा सामाजिक सञ्जाल माध्यम प्रयोगकर्ताले मस्तिष्कलाई डोपामिन उत्पादन गर्न प्रेरित गरिएको आरोपमा यो मुद्दा दायर गरिएको हो। डोपामिन यस्तो रसायन हो जसले हामीलाई आनन्द र खुसीको अनुभूति गराउँछ। जे कुराले डोपामिन उत्पादन गर्न प्रेरित गर्छ हामीलाई त्यसैले लत लाग्ने गर्दछ सामाजिक सञ्जालप्रति। सामाजिक सञ्जाल प्लेटफर्मले दैनिक कति प्रयोग गर्ने भन्ने सीमितमा कायम गरिदिएको भए पनि त्यसको प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पारेको उनको आरोप रहेको छ। खास गरेर सामाजिक सञ्जालको अत्याधिक प्रयोगले निन्द्रा बिग्रेको र व्यक्तिले रचनात्मक क्षमतामा ह्रास ल्याएको मुद्दामा लेखिएको छ। उक्त मुद्दामा सामाजिक सञ्जालका प्लेटफर्मसँग क्षतिपूर्ति माग गर्नुका साथै कारबाही गर्न समेत अनुरोध गरिएको छ। प्लेटफर्मलाई प्रयोगकर्ताले बढीभन्दा बढी समय त्यहाँ बिताउने भन्ने किसिमको डिजाइन गरिएको उनको भनाइरहेको छ। उनीहरू त्यसैमा निर्भर हुँदै गएको मुद्दामा उल्लेख गरिएको छ। यद्यपि यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने निश्चित भने अहिलेसम्म रहेको छैन, किनभने यसका लागि न्यायाधीशले प्रमाणीकरण गर्नुपर्ने रहेको र न्यायाधीशले यसलाई कसरी विश्लेषण गर्दछ भन्ने विषयले नै यो मुद्दालाई पार लगाउने बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो समय क्यानाडामा सामाजिक सञ्जाल विरुद्ध मुद्दा हाल्ने प्रवृत्ति बढ्दो रहेको छ। विशेष गरेर शिक्षा प्रणालीलाई नै सामाजिक सञ्जाल टिकटक, मेटा र स्न्यापच्याटले ध्वस्त बनाउँदै लगेको आरोप विद्यालयबाट आउन थालेको छ। विद्यालयले सामाजिक सञ्जालबाट 4 अर्ब 50 करोड डलर क्षतिपूर्ति माग गरेका छन्। हुन पनि पछिल्लो समयमा टिकटक सामाजिक सञ्जालमा निकै नै छाएको एक एप्स हो। टिकटकसँगै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता लगायतका सामाजिक सञ्जालले अहिले नेपाली लगायतका विश्वको ध्यान एकदमै त्यहाँतिर तानिरहेको छ। यही सामाजिक सञ्जालको कारणले गर्दाखेरि धेरै मानिसले मानसिक अवस्था गुमाउन परेको छ भने धेरै मान्छेहरूले सामाजिक सञ्जालबाट आफ्नो घर परिवार पनि त्याग्न बाध्य भएका छन्। सामाजिक सञ्जाल राम्रो तरिकाले, सही तरिकाले प्रयोग गर्न जान्नेहरूका लागि एउटा राम्रो प्लेटफर्म पनि हो। सामाजिक सञ्जालको दुरुपयोग गर्न थाल्यो भनेदेखि सामाजिक सञ्जालले मान्छेलाई कि त पागलै बनाउँछ भने कि त सामाजिक सञ्जालले मान्छेलाई जिउँदै मारिदिन्छ। सामाजिक सञ्जालले मानिसको दिमागमा, स्वास्थ्यमा जताततै सामाजिक सञ्जालले एकदमै नराम्रो तरिकाले असर पार्ने भएकाले पनि अहिले क्यानाडाका 24 वर्षीय एक युवाले यो विषय सम्बन्धी मुद्दा दायर गरिरहेका हुन्। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। त्योभन्दा पहिला तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यानि कि हामीले यो च्यानल मार्फत सधैँ यस्तै यस्तै भिडियो खालहरूका यस्तै यस्तै मनोरञ्जक टाइपका भिडियोहरू अपलोड गर्ने गर्छौँ, जो कि सबैभन्दा पहिले तपाईँसँग पुग्नको लागि तपाईँले आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।